प्रज्ञा पारमिता भनेको चाहिँ अब यो अलि गम्भीर विषय हो। अब प्रज्ञा शब्दको रूपमा हेर्ने हो भने शाब्दिक अर्थको रूपमा प्रज्ञा भनेको यथार्थ ज्ञान, बुद्धि, परम ज्ञान प्रज्ञा भनेको चाहिँ। अब कस्तो भन्दाखेरि हामीले अहिले हाम्रो यो पाँचवटा सेन्सरहरू भनौँ न, यो आँखा, कान, नाक, जिब्रो, यो छालाले गरिरहेका कामहरू, मनले गरिरहेका कुराहरू छन्, यिनीहरू त केवल माध्यम हो नि, कर्ता हो। तर हामीले चाहिँ के देखिरहेछौँ भने जस्तो कुनै आँखाले देखिने रूपमा पनि हामीले यो राम्रो, यो नराम्रो, यो कुराहरू चाहिँ हामीलाई त्यस्तो फिल भइरहेको छ क्या। र यसैबाट नै अनि रूप देखेर आफूलाई मन पर्ने नपर्ने भएपछि हामीसँग अनि त्यसको माध्यमबाट चाहिँ अझ हामीभित्र भएको रिस र रागलाई चाहिँ प्रोत्साहन गर्ने, पृष्ठपोषण गर्ने काम पनि भइरहेको हुन्छ। तर हामीले त नदेखेको होइन नि, रूप पनि देखिरहेको छ, यो सबै चिजहरू देखिरहेका छन्, कुनै चिज राम्रो देखिने, कुनै राम्रो देखिने, यो भइरहेको छ हाम्रो यो आँखाले रूपहरू देख्ने। कानले के गरेको हुन्छ, सुन्छौँ, आफूले प्रशंसा गरेको, आफ्नो अनुकूलको बोलेको मात्र मान्छेलाई मनपर्छ नि। जब आफू प्रतिकूल हुन्छ, आफ्नो विपरीत, आफूलाई मन नपरेको जस्तो कुरा गर्न थाल्छ, त्यसपछि हामीमा भित्रभित्रै चाहिँ रिस चाहिँ अग्नि जस्तै दनदनी बल्न थाल्छ नि, हैन? र हामी चाहिँ त्यो राम्रो नराम्रो, राम्रो नराम्रो भनेर जसरी हामीले हेरिरहेको छ नि, यो वास्तवमा कानले सुनिरहेको कुराहरू अनि नाकले गन्धको कुराहरूमा गन्ध पनि एकदमै राम्रो सुगन्धित दुर्गन्धित भन्ने कुराहरू, स्पर्श गर्ने बेला के अरे जिब्रोले स्वाद लिने बेलामा तितो मिठो गुलियो जे जे भनिरहेका हुन्छौँ हामी, छालाले नरम खस्रो भनेर हामीले चाहिँ जुन अनुभूत गरेर त्यो खालकोमा हामी बिलिभ गरिरहेको, विश्वास गरिरहेका छौँ, हो कि होइन भन्नुहोस् त?